वर्तमानमा कालेबुङको वातावरण अशान्तमय बन्दै गइरहेको अनि यसलाई सामान्य बनाउन पुलिस प्रशासनले उचित पहल गर्नुपर्ने माग गर्दै कालेबुङका विधायक सरिता राईले कालेबुङ थानामा एउटा लिखित अर्जी चढाएकी छन्। गत केही दिनदेखि कालेबुङमा भइरहेको तोडफोड अनि आक्रमण काण्डको उचित छानबिन गरेर दोषीहरु विरुद्ध कार्यवाही गरिनुपर्ने माग पनि तिनले गरेकी छन्।
बधाईको पात्र हुनुहुन्छ। चुनाव हो, चुनाव आउँछ जान्छ, यसको परिणाम हामी प्रतीक्षामा छौँ। यसको परिणाम के हुन्छ, कसो हुन्छ, सबैले त्यो एउटा स्पोर्ट्सम्यान स्पिरिट राखेर नै बसेका छन्। यस बेलामा जसले पनि जुन प्रतिनिधि पनि जितेर हाम्रो प्रतिनिधि भएर जान्छन्, उनको मार्फतबाट अब हामी के कति काम गर्न सक्छौँ त्यतापट्टि सबैले ध्यान आकर्षण यस बेला गरिराखेका छन्। तर यसै सिलसिलामा म विशेष गरिकन यस बेला अलिकति चिन्तित भएर नै म आजको दिन थानातिर पनि म जान पर्यो, किनभने कालिम्पोङमा अलिक चुनाव पश्चात पनि यहाँको माहौल शान्त भए जस्तो मलाई लागेन। किनभनेदेखिलाई चुनाव अगाडि पनि कुटपिट गर्ने भयो, घटनाहरू घट्यो, कति व्यक्तिगत थिए, कति साँच्चै नै राजनीतिले प्रेरित भएर त्यो घटनाहरू घट्यो। त्यसपछि चुनावको दिन जबकि सम्पूर्ण प्रशासन नै अलर्ट भएर बसेको दिन सम्म पनि खुलेआम दिनमा नै एउटा प्रेसको गाडी 24 घण्टाको गाडीलाई आंशिक क्षति गरिदियो। त्यसको अगाडि तोप्देन भुटिया र प्रताप खाती चढेको गाडीमा पनि ठुलो ठुलो ढुङ्गाहरू बर्साएर सायद उनीहरूको त्यहाँनिर दिन बलियो न त त्यहाँ उनीहरूलाई ठुलै चोट लाग्ने सम्भावनाहरू थियो। त्यो घटनाहरूले गर्दा एक प्रकारको माहौल गर्मिँदै गयो र त्यस पश्चात अब शान्त होला भनेर भनेको, तर फेरि असित राईको फेरि पनि गाडी तोडफोड गरियो। त्यति मात्र नभएर यहाँनिर पोस्टरिङहरूसम्म भयो, जहाँ पोस्टरिङमा कालिम्पोङका भद्र मानिसहरूको नामहरू लेखियो। उनीहरूले चाहिँ कालिम्पोङमा अशान्ति सृष्टि गर्दैछ भन्ने एउटा लान्छना उनीहरूलाई लगाइयो र यसले चाहिँ समाजमा एउटा गलत एउटा सन्देश गइराखेको छ कि हामीले राम्रो सम्झेको मान्छेहरूबाट पनि यस्तो भन्ने एउटा गलत सन्देश जान्छ। उनीहरूलाई यो विश्वसनीय कुरो होइन, कसैले पनि यो कुरोलाई विश्वास गरेका छैनन् होला, तरै पनि एउटा भइरहेको छ। र फेरि अर्को झुन्डले फेरि अरूहरूको नाम लिएर पोस्टरिङ गरिदिएला, फेरि अर्को ठाउँमा गएर अर्कोको गाडी तोडिदिएला। यो व्यक्तिगत रिस रागलाई पनि राजनीतिकरण गरेर यो मौकामा एउटा बदलाको भावना लिएर यो उग्र रूप कालिम्पोङमा लिँदै लिँदै जान्छ कि भन्ने एउटा चिन्ताको विषय भएकोले गर्दा नै आज प्रशासनमा गएर लिखित रूपमा हामीले यो काम गर्न, यो लिखित रूपमा अब यो लेखेर गयौँ। लिखित रूपमा दिएर उहाँले एउटा रिसिभ कपी पनि गर्नुभएको छ र मैले यहाँ लेखिदिएको छु कि जनप्रतिनिधिको हैसियतमा म कालिम्पोङको समग्र जनताको सुरक्षाको निम्ति म एकदमै चिन्तित छु र कालिम्पोङको जनताको सुरक्षामा कसैले बाधा हाल्छ भनेदेखिलाई त्यसको म घोर कठोर शब्दमा नै यसलाई म भर्त्सना गर्छु। अनि प्रशासन सक्रिय रूपमा नै अगाडि आएर यस्तो असामाजिक तत्त्वहरूलाई चाहिँ चिन्हित गरियोस् ताकि समाजमा सुरक्षित सबैजना रहन सकुन् र चाँडोभन्दा चाँडो नै यसको एक्सन लिएर यसको एउटा निचोडमा चाहिँ प्रशासन आउन सकोस्, यो एउटा अपिल पनि मैले गरेको छु। र सबै कालिम्पोङको जनताहरू आफ्नो ठाउँमा ठिकै छन् जनताहरू, तर युवा भाइ बहिनीहरू जो जति छन्, जो सक्रिय रूपमा नै राजनीतिमा आफ्नो पार्टीमा लागेर खटे, यो उनीहरूको एउटा गणतान्त्रिक अधिकार हो। तर त्यसलाई चाहिँ फेरि रिस रागमा मुछेर कालिम्पोङको माहौल चाहिँ नबिग्रियोस्, किनभने युवा वर्ग भनेको हामी सबैको निम्ति एउटा सम्पत्ति हो र उनीहरू चाहिँ अब यसरी प्रतिशोधको भावनामा अल्झेर चाहिँ यहाँको माहौल नै नबिग्रियोस्। कालिम्पोङमा एउटा सुरक्षित स्थान, पढ्नको निम्ति विद्यार्थीको निम्ति एउटा खुबै सुन्दर ठाउँ र यहाँको व्यापार धन्दा सबैलाई यसले बिस्तारै बिस्तारो असर पार्दै पार्दै जान्छ र यो सबै नहोस् र कालिम्पोङमा शान्ति सुरक्षा बहाली होस्। यसको निम्ति एउटा जनप्रतिनिधिको हैसियतमा मैले कहाँ बोल्नुपर्छ, मैले कहाँ के गर्नुपर्छ, कसको निम्ति म अगाडि आउनुपर्छ, त्यसको निम्ति म हमेसा तयार छु। सबैलाई मेरो ढोका खुल्ला छ, तपाईँहरू आउनुहोस्। तर अब यो कुनै पनि रातको अन्धकारको आड लिएर या कुनै पनि असामाजिक तत्त्वहरूको साथमा लागेर चाहिँ कालिम्पोङको शान्तमय वातावरणलाई चाहिँ नबिथोलियोस्, यो म विशेष अपिल सबैलाई गर्न चाहन्छु, विशेष युवा भाइहरूलाई पनि गर्न चाहन्छु। र उनीहरूको आपसमा चाहिँ सुझबुझ एउटा आपसी एउटा मतभेदलाई चाहिँ अन्त भएर सबैमा एउटा प्रेम भावना सृष्टि होस् भन्ने म कामना पनि गर्दछु। धन्यवाद।